नमस्कार, म जीएन शर्मा। आजदेखि प्रतिनिधि सभा 2082 मा निर्वाचित हाम्रा प्रत्यक्ष र समानुपातिक तर्फका जनप्रतिनिधिहरूले शपथ लिएका छन्। उनीहरू आजदेखि हाम्रा माननीय, हाम्रा सांसद र जनताकै भाषामा भन्नुपर्दा देश र जनताका सेवक पनि बनेका छन्। र अब एउटा स्पष्ट भनौँ न खाका तयार भएको छ सुशासन र समृद्धिको यात्रामा अगाडि बढ्ने। किन यो प्रसङ्ग म उठाइरहेको छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको करिब 2/3 बहुमतको सरकार अब बन्दैछ, प्रधानमन्त्री बन्दैछन् बालेन्द्र शाह बालेन, जो काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर थिए। युवा युवाले भरिएको छ भन्दा हुन्छ। अब संसद भवन पाका नेताहरू पनि छन्, अनुभवी नेताहरू पनि छन्, योगदान दिएका नेताहरू पनि छन्, अनि भर्खरै राजनीतिमा आएका नयाँ जोस जाँगर र उमङ्गले भरिएका नेताहरू भनेको हाम्रा सांसदहरू। अब एक ढङ्गले भन्दा इन्द्रेणी जस्तो देखिँदैछ हाम्रो संसद भवन। पाका अनुभवीदेखि लिएर नयाँ अभ्यास गर्दै आएका, केहीले अभ्यास गरिसकेका, सबै जाति भाषालाई समेटिएको हेर्दाखेरि र आश पनि गरौँ, अपेक्षा पनि गरौँ, किनभने हामी नयाँ हौँ, हामी केही गर्छौँ भनेर आएका छन् हाम्रा सांसदहरू। धेरैजसो जसले पाएको छ, जुन पार्टीले पाएको छ, करिब करिब 2/3 बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले। अब रासपाको 5 वर्षे सरकार भन्नुपर्छ, किनभने यति भारी बहुमत भएको सरकारलाई अब कसैले चलाउन मिल्दैन भनेको कानुन त। र ढुक्कले अब रासपाले 5 वर्ष सरकारको नेतृत्व गर्नेछ भनेको रासपाबाट प्रधानमन्त्रीका उम्मेद्वार बनेका अब भन्नुपर्छ प्रधानमन्त्री बालेन्द्र शाह बालेनले। हिजो आफूहरू सरकारमा नहुँदा रासपाले जे जस्ता सुशासन समृद्धिका कुराहरू सुनाएको थियो, अब सुनाउने समय सकियो। अबको समय काम गर्ने समय हो। सरकारमा नहुँदा अनि हिजो निर्वाचनमा जाँदा रासपाले जे जे सुनाएको छ अब जनताले पर्खेर बसेका छन्। हामी गर्छौँ भ्रष्टाचारको अन्त्य, हामी गर्छौँ सुशासन कायम गर्छौँ, श्रमको सिपको सबै खाले आदर्श र मूल्य मान्यतालाई हामी जोगाएर राख्छौँ, जसरी रासपाले भनिरहेको थियो। र जनताले एकपटक हेरौँ न त यो रासपालाई पनि नयाँ जोस र जाँगरले आएको छ, पुरानाले केही गरेनन् भन्दैछ, हामी गर्छौँ, अब देश बनाउँछौँ हामी भन्दैछ। एकचोटि यो रासपालाई पनि परीक्षण गरौँ भनेको मौका दिउँ न त। जनताले यति मौकाका लागि मत दिए, रासपा स्वयंले पनि यति धेरै अपेक्षा गरेको थिएन होला, तर यो अवसर रासपालाई नेपाली जनताले दिएका छन्। अब रासपाले सुशासनको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचारको अन्त्य अनि उसले गर्नुपर्ने कामहरूमा मैले धेरैवटा भिडियोमा भनी पनि सकिरहेछु। सुशासन समृद्धि सँगसँगै शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, उत्पादन अनि विदेश पलायन रोक्ने र पहिलो कुरो अर्को के छ भने सहकारी पीडितले न्याय पाउने कुरा। रासपाको करारपत्र वाचापत्रमा पनि त्यो कुरो उल्लेख छ। र मूलत श्रमको पक्षमा, सिपको पक्षमा, सामाजिक न्यायको पक्षमा, रोजगारीको पक्षमा, स्वास्थ्य शिक्षाको पक्षमा र कृषि भनेको जनमुखी हुनु पर्यो। अबको शासन जनमुखी शासन हुनु पर्यो। जनताले प्रत्यक्ष रूपले अनुभूत हुने गरेको कार्यक्रमहरू आउनु पर्यो, जनताले त्यसबाट प्रत्यक्ष अनुभूत गर्न सक्नु पर्यो भन्ने छन् त्यतिखेर। अनि हो, हामीले दिएको यो मत, हामीले दिएको जिम्मेवारी यो सरकारले पुरा गर्दैछ अथवा रासपाले ती ती काम गर्दैछ जो हिजो हामीसँग आएर यी यी काम गर्छौँ भनेको थियो भनेर। आजदेखि संविधान त हाम्रा सांसदहरूले संसद भवनमा।
प्रवेश गरेका छन् भन्नुपर्छ। उनीहरूले शपथ लिएका छन्। ज्येष्ठ सांसद भन्नुपर्छ, प्रतिनिधि सभाका ज्येष्ठ सांसद अर्जुन नरसिंह केसीले शपथ खुवाएका छन्। अब स्पष्ट छ, अबको प्रधानमन्त्री बालेन्द्र शाह बन्दैछन्, मन्त्री को को बन्दैछन् त्यो पनि छिट्टै थाहा होला। एउटा चाहिँ के पक्का छ भने बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। अब मन्त्री को को बन्छन्, कतिवटा मन्त्रालय राख्ने हो र ती मन्त्रालयमा जाने मन्त्रीहरूको छनौट कसरी गरिने हो त्यो पनि हेर्न बाँकी छ। खैर जे होस्, रासपाको नेतृत्वमा सरकारमा बालेन्द्र शाह जाँदैछन् भनेको त्यसको नेतृत्व गर्न, सरकारको नेतृत्व गर्न, तर पछाडि राष्ट्रिय स्वतन्त्र पार्टी छ। किनभने खेलाडीहरू त्यहाँ गएका छन्, कोच पछाडि भनेको पार्टी अथवा पार्टी सभापति रवि लामिछाने। 5 वर्ष केन्द्रदेखि तल ओडासम्मका रासपाका कार्यकर्तालाई अब जिम्मेवार पनि उनीहरूले भन्नुपर्नेछ, किनभने करिब करिब 2/3 बहुमतको सरकार भएका पार्टीका कार्यकर्ताहरू संयम र जिम्मेवार जवाफदेही पनि हुनुपर्नेछ। सरकार रासपाको भएको छ, तलदेखि माथिसम्म जति पनि रासपाका वडा समितिसम्म होलान् त्यहाँसम्मका कार्यकर्ताले अब त्यो जिम्मेवारी, त्यो जवाफदेहिता आफूलाई कायम राख्न सक्नुपर्छ। र रासपाले यो 5 वर्षभित्रमा हामी यो यो गर्छौँ भनेर जसरी अस्ति निर्वाचनमा करार पत्रमा, बाचा पत्रमा बोलेर भाषण गरेर भोट माग्न आउँदा उम्मेद्वारले, कार्यकर्ताले भनेका छन्, जनताले एक एक गरेर सम्झेका छन्। अब तातै खाउँ जली मरौँ भन्ने एउटा नेपाली उखान छ, त्यो होइन। तातै खाउँ जली मरौँ होइन, बिस्तारै जाउँ, बिस्तारै जाउँ, सुशासनको यात्रामा जाउँ, समृद्धिको यात्रामा जाउँ, भ्रष्टाचारको अन्त्य गरौँ, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र उत्पादनमा पहिलो दृष्टि लगाउँ र तलको भुइँ मान्छेले पनि त्यो अनुभूत गरोस्, वास्तवमा रासपाको सरकार बनिसकेपछि त यो पनि त हुँदो रहेछ नि त, खोइ मैले पनि त यो प्रत्यक्ष अनुभूत पाएँ। तलदेखिको पहिला भुइँ मान्छेबाट सुरु हुने कार्यक्रम ल्याउनु पर्यो। त्यसैले आजदेखि हाम्रो संसदमा हाम्रा सांसदहरू भएका छन्। एउटा खुसीको कुरो, सबैलाई शुभकामना पनि छ। देश र जनताको पक्षमा काम गर्नुहोस्। हामी सबैले तपाईँ जुन जुन राजनीतिक दलबाट त्यहाँ निर्वाचित भएर प्रत्यक्ष वा समानुपातिकबाट जानुभएको छ, सबैलाई स्याबास भन्न पाऊँ। हामीले चाहेको त्यही हो। तपाईँहरू त्यहाँ पुग्नु भएको छ। रासपाले सरकारको नेतृत्व गर्दैछ। जो जो प्रतिपक्षमा हुनुहुन्छ, रासपाले ती प्रतिपक्षमा भएका जति पनि पार्टीका माननीय सांसदहरू छन्, भनेको पुराना राजनैतिक दलहरू संसदमा उपस्थिति भएका र नभएकाहरूसँग पनि एउटा सहकार्य गरेर अगाडि बढ्नुपर्छ कि हामीसँग 2/3 बहुमत छ करिब करिब, हामीले जे गर्छौँ गर्छौँ भन्ने ढङ्गले होइन। सबैको सल्लाह र सुझावमा आखिरी जम्मा जम्मी हामीले बनाउने भनेको यो देश बनाउने हो। देश बनाउनु भनेको जनताको जीवन स्तरलाई माथि उठाउनु हो। सामाजिक न्यायका हिसाबले पनि, आर्थिक रूपले पनि, समावेशी हिसाबले पनि, सांस्कृतिक रूपले पनि सबैको एउटा सुन्दर फूल, सबै सुन्दर फूल अनि सबै सुन्दर फूलहरूको फुलबारी यो नेपाल। इन्द्रेणी एउटा सबै रङहरू मिसिएको हामीले बनाउने नै त्यही हो। समृद्धिमा जाने भनेको, सुशासन कायम गर्ने भनेको प्रशासनिक ढिला सुस्तीका कुराहरू आउँछन्, यी यावत कुराहरू छन्। रासपामा धेरै अनुभवी पनि र ऊर्जाशील पनि नेताहरू छन्। अब उनीहरूले देश र जनताको पक्षमा अब हामी यहाँबाट काम सुरु गर्नुपर्छ भनेर लाग्नुपर्छ। र म के पनि भन्छु भने अब सुशासन सहितको समृद्ध नेपाल बनाउने हो भने प्रतिशोधको राजनीति कतैबाट पनि हुनु हुँदैन। हामीले 2/3 करिब करिब मत ल्याएका छौँ भनेर रासपामा पनि त्यो दम्ब हुनु भएन, अनि हामी त्यहाँ जानै सक्यौँ भनेर अरू राजनीतिक दलहरूमा पनि रासपाप्रति एक खालको भनौँ न पूर्वाग्रही दृष्टि हुनु भएन। हामीले सबैले मिलेर बनाउने भनेको देश हो भन्ने यो एउटा साझा सहमति जस्तो यसमा एक आपसमा सहकार्यको वातावरण बनाएर जानुपर्छ। र एउटा खुसीको कुरो, सबैलाई बधाई पनि छ। संविधान त आजदेखि हुन त निर्वाचन आयोगले नै निर्वाचन भइसकेपछि, निर्वाचित भइसकेपछि दिने प्रमाणपत्र पनि एउटा कानुन त त्यो निर्वाचित सांसदकै हो, माननीयकै हो, प्रतिनिधि सभाका सदस्यकै हो। र यो शपथले अझ त्यसलाई संविधान त मजबुत बनाएको छ र अबको संसद सुचारू हुन सकोस्, अबको संसदमा देशहित र जनहितका कुराहरू उठुन्, अबको संसदले देशलाई सुशासन र समृद्धिको मार्गतर्फ लान सबैको साझा सहमति हुन सकोस् र सबैभन्दा बढी जिम्मेवार रास्वपा हुनुपर्छ। रास्वपामा यो जिम्मेवारी छ, किनभने सबैभन्दा ठुलो पार्टी ऊ भएको छ संसदमा र बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन् र बालेन्द्र शाहले न भाषण गरे काहीँ, न बालेन्द्र शाहले कुनै डिबेटै गरे, फेरि पनि सबैतिर बालेन्द्र शाह एक फन्को लगाए निर्वाचनको बेलामा। जनताले बालेनको लाई पनि सम्झेर र रास्वपाका उम्मेद्वार पनि सम्झेर मतदान गरेको छ भनेको रवि लामिछाने पनि सम्झेर अब जनताले दिएको यो विश्वासलाई पक्कै पनि आउने सरकारले टुट्न दिँदैन, फुट्न दिँदैन र यो भरोसा र विश्वासलाई सम्मानका साथ जोगाएर राख्नेछ र हामी पनि भन्न पाऊँ स्याबास सरकार, धन्यवाद सरकार कि हामीले अपेक्षा गरे जस्ता कामहरू यो सरकारले गर्दैछ। सरकार जहाँ छ म त्यहाँ छु भन्ने आम नागरिकलाई, नागरिक जहाँ छ सरकार त्यहाँ छ भन्ने आम नागरिकलाई त्यो महसुस हुन सकोस्। सबैलाई बधाई छ। हस्, धन्यवाद।